जहिले पनि कम्युनिस्ट पार्टी लिड गर्ने अर्थमन्त्रीहरूले ब्रिफकेस पहिल्यैदेखि रातो कलर बोक्नुहुन्थ्यो र डेमोक्रेटिक पार्टी लिड गर्नेहरूले जहिले पनि तपाईँ अगाडिको फोटो हेर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ कालो कलरको बोक्ने गरेको थियो कि। तर योपल्ट चाहिँ के देखि
ए ब्रिफकेस पनि कम्युनिस्ट र लोकतान्त्रिक धाराहरूको अर्थमन्त्री ल्याउने फरक देखिन्थ्यो,
त्यो तपाईँलाई क्लियर त्यो अहिलेसम्म त्यो पहिल्यैदेखि नै आउने ट्रेन्ड हो कि यो भनेर।
पटक चाहिँ जुन बजेट चाहिँ प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ अलिकति डोमेस्टिक चाहिँ प्रोडक्सनलाई चाहिँ
प्रायोरिटी दिनुपर्छ।
प्रोडक्सन गर्ने अथवा चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ त्यो बजेट डकुमेन्टमै सबै छ। त्यसको लागि त्यो रिफ्लेक्ट भएको हो ब्याग चाहिँ होइन, त्यो नेपालमै बनेको हो, नेपाली सामानबाट बनेको हो, त्यस कारण त्यसलाई रिफ्लेक्ट गरिएको हो। त्यो अरू केही।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा झैँ आज पनि आजको क्रस फायरमा हामी दुईजना अतिथिका साथमा कार्यक्रममा उपस्थित भएका छौँ। देशको समसामयिक विषयवस्तु सँगसँगै सरकारले आगामी आर्थिक वर्षका लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट सार्वजनिक हिजो सदनमा प्रस्तुत गरेको छ र सरकारको यो बजेट विशेषतः यसअघि नीति तथा कार्यक्रम निकै रस्साकसीका बीचमा सरकारले नीति तथा कार्यक्रम ल्याउँदा बजेट भने अहिले बजेटसम्म आइपुग्दा बजेट प्रस्तुत गरिरहँदा भने राजनैतिक दलहरूका बीचमा एक प्रकारको सहमति समझदारी अनुसार यो बजेट जसरी आएको छ। अब यो बजेट अहिले लामो समयदेखि नेपालमा नेपालको अर्थतन्त्र आर्थिक गतिविधिका विषयमा जुन शिथिलताको विषय बढी चर्चामा थियो, यो अर्थतन्त्रलाई यो बजेटले चलायमान बनाउन उकास्नका लागि कतिको मद्दत गर्छ त? यसपटकको बजेट आम नेपाली जनता र देशका लागि कस्तो आएको छ त? यो बजेटको विषयमा आज हामी विशेष त बहस गर्नेछौँ र यस विषयमा पनि विभिन्न खालका टीका टिप्पणी पनि सुरु भएका छन्। राजनैतिक दलहरूले आफ्नै तौर तरिकाले विभिन्न खालका यसमा प्रतिक्रियाहरू पनि सार्वजनिक गरिरहेका छन्। विशेषतः प्रतिपक्षी दलको भन्ने एउटा कुरा नै के हो भने यो कर्मकाण्डी मात्रै भयो भन्ने जो लामो समयदेखि प्रतिपक्षी दलहरूले उठाइरहेको विषय, साँच्चै यसपटकको यो बजेट त्यस्तै कर्मकाण्डी हो या वास्तविक यो अहिलेको बजेटले चलायमान बनाउने र नेपाली जनताको आर्थिक स्थिति उकास्न देशको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि बजेट आएको छ त? हामी यस विषयमा आजको विशेष बहस गर्नेछौँ र विशेषतः यसपटक बजेट ल्याउँदै गर्दा अर्थमन्त्रीले जुन सुटकेस थियो त्यसको बदलामा अल्लो र ढाकाको जुन ब्याग झोला ल्याउनु भएको छ, यसले फेरि एउटा नयाँ सङ्केत दिएको छ र यसको पनि एउटा भित्री रहस्य वा यो यसपटक फरक आउनुको कारण पनि के हो भन्ने विषयमा पनि हामी बहस चर्चा पनि गर्नेछौँ। र यो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो बजेटमा केही पनि नभएको भनेर उहाँले टिप्पणी गर्नुभएको छ। विशेषतः अहिलेको बजेटले आशा जोगाउने कुनै कुरा छैन र यो बजेटमा सीता दाहाल कलेज र प्रधानमन्त्री कार्यक्रम मात्रै, प्रधानमन्त्री छोरी कार्यक्रम मात्रै आएको भनेर उहाँले जसरी टिप्पणी गर्नुभएको छ, यो के हो त? र यसै गरी सत्तारूढ दलका नेताले बजेटमा अनावश्यक रूपमा कुनै पनि महत्त्वाकांक्षा छैन, यो कार्यान्वयन हुन्छ भनेर उहाँले भनिरहनु भएको छ। अब यो कार्यान्वयनको पाटो अगाडि कसरी बढ्छ त? हामी यी र यावत विषयमा कुराकानी गर्नेछौँ। दुईजना बौद्धिक व्यक्तित्व, आर्थिक व्यक्तित्व, आर्थिकसँग नजिकबाट निहालिरहनुभएका लामो समयदेखि हामीसँग बौद्धिक व्यक्तित्व हुनुहुन्छ डाक्टर सूर्य थापा। उहाँ अर्थ मन्त्रालयमै हुनुहुन्छ, अर्थ मन्त्रालयको सल्लाहकारका रूपमा अहिले कार्यरत रहिरहनु भएको छ। र यसै गरी हामीसँग हुनुहुन्छ अर्थका जानकार अर्थविद ज्ञानेन्द्र अधिकारी। म दुवैजना कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ दुवैजना?
हजुर ठिक छ।
अब डाक्टर साहब, मैले यहीँबाट सुरुवात गर्न चाहेँ किनभने विशेषतः यहाँ अर्थ मन्त्रालयसँगै अझ सल्लाहकारको रूपमा अहिले हुनुहुन्छ। सरकारले बजेट ल्याएको छ यसपटक 18 खर्ब 60 अर्बभन्दा बढीको। यो समग्रमा बजेट नेपाली जनताले बुझ्ने भाषामा कस्तो छ त? सुरुमा यहीँबाट सुरुवात गरौँ, बताइदिनुहोस् त।
यो अहिले हिजो संसदमा जुन प्रस्तुत भयो बजेट, यो बजेट चाहिँ नेपाली जनताले खोजे जस्तो, नेपालको अर्थतन्त्रले चाहे जस्तो, नेपाली अर्थतन्त्रलाई चलायमान बनाउने उद्देश्यले चलाउने कार्यान्वयनसहित आएको छ। त्यसकारण यो चाहिँ बजेट कार्यान्वयनमुखी छ, कुनै पनि यसमा अन्य कुरा छैन। त्यसकारण यो बजेट कार्यान्वयन हुन्छ र यसले अर्थतन्त्रलाई चलायमान बनाउँछ। नेपाली जनताले यो बजेटलाई यसै रूपमा चाहिँ बुझ्नु जरुरी छ।
त्यसो भए यो बजेटले तपाईँले भने जस्तो आशा जोगाउने जनतामा खालकै बजेट छ।
हो, यसले आशा जगाएको छ। हामीले आज प्रकाशित हुने विभिन्न चाहिँ मिडियाहरूलाई हेऱ्यौँ, त्यहाँ प्रस्तुत भएका कमेन्टहरूलाई हेऱ्यौँ भने पनि यसले चाहिँ निजी क्षेत्रलाई आशावादी बनाएको छ, निजी क्षेत्रको मनोबल बढाएको छ। त्यसकारण अब अर्थतन्त्र चाहिँ चलायमान हुन्छ भन्ने नै सबैको प्रतिक्रिया छ।
जस्तो यहाँले प्रतिक्रिया हेरिरहँदा अब सल्लाहकारको रूपमा पनि सल्लाह दिनुभयो, यसपटक यसरी जानुपर्छ, यो तरिकाले तौर तरिकाले जाँदा विगतका भन्दा फरक हुन्छ भनिरहँदा प्रतिक्रिया बजेट बनाउँदै गर्दादेखि अहिलेको प्रतिक्रियासम्मको स्थिति आइपुग्दा के के प्रतिक्रिया पाउनुभयो? त्यो बजेट बनाउँदै गर्दाको स्थितिदेखि अहिलेसम्म के पाइरहनु भएको छ सर?
ओके, धन्यवाद। पहिलो कुरा त बजेट बनाउने सन्दर्भमा नै प्री बजेट डिस्कसनहरू भएका थिए। अर्थतन्त्रको जानकार रहेका विभिन्न व्यक्तिहरूलाई विभिन्न क्लस्टरमा विभाजन गरेर छलफल भएको थियो र उहाँहरूको सुझाव लिने कामहरू भएको थियो। र उहाँहरूको सबैको चाहिँ एउटा चाहिँ धारणा के थियो भन्दाखेरि बजेटमा सकभर चाहिँ अनावश्यक चाहिँ काम गर्न नसकिने चाहिँ परियोजनाहरू प्रस्ताव नगरौँ र भइरहेका परियोजनाहरूलाई चाहिँ सम्पन्न गरौँ र अनगोइङ प्रोजेक्टमा चाहिँ बजेट चाहिँ बढी छुट्याउँ विनियोजन गरौँ भन्ने थियो। र ठ्याक्कै त्यही कुरालाई टेकेर अहिले हामीले जति पनि परियोजनाहरू सकिन थालेका छन् त्यसमा बजेट चाहिँ विनियोजन भएको छ र अनगोइङ प्रोजेक्टहरूमा चाहिँ बजेट चाहिँ विनियोजन भएको छ, छुट्याएको छ। र जुन काम हुन नसकेका सुरु नभएका परियोजनाहरू छन् त्यस्तोमा चाहिँ बजेट छुट्याएको छैन। त्यस कारणले जति पनि एक्सपर्टहरूले, जति पनि विज्ञहरूले चाहिँ बजेट बनाउने सन्दर्भमा भएका छलफलहरूमा चाहिँ सुझाव दिनुभएको थियो त्यसलाई चाहिँ कार्यान्वयन गरिएको छ।
आउँछु म यहाँसँग सर, ज्ञानेन्द्र सर, अब तपाईँलाई कस्तो लाग्यो सरकारले नयाँ बजेट यसपटक अब ब्रिफकेस त्यो पनि फरक देखियो र समग्रमा हेर्दाखेरि उहाँले भने जस्तै जनतामा आशा जोगाउने खालका विगतका वर्षहरूमा अब सरकारले बजेट ल्याउने विकासका गति कामहरू गर्दै जाने यो नियमित प्रक्रिया जस्तै छ। यसपटक वर्षमान पुनले दोस्रो पल्ट सम्भवतः आफूले वाचन गरेर ल्याउनु भएको छ बजेट। यो बजेट समग्रमा हेर्दा कस्तो लाग्यो यहाँलाई चाहिँ?
अब मैले चाहिँ यसलाई कसरी लिएको छु भन्दाखेरि यसको अमाउन्टको हिसाबले टेन्टेटिभ हामीले बजेट आउनुभन्दा अगाडि जे डिस्कसन गरेको छ त्यही अनुसारको आएको छ कि। किन भन्नुहुन्छ भने राष्ट्रिय योजना आयोगले दिएको जुन सिलिङ छ 19 खर्बको, त्यही 18 र 19को बिचमा आउँछ भनेको थियो, ल त्यही नै आएको छ होइन बजेटमा। अर्को कुरा के भनेको छ भने राष्ट्रिय योजना आयोगले जिडिपीको 5%लाई आन्तरिक ऋणको रूपमा भनेको छ। त्यही भएर बजेटमा पनि तपाईँ हेर्नुभयो भने जिडिपी भन्ने अहिले 57 खर्ब लगभगको जिडिपी छ। भनेपछि यसको 5% भनेको 3 खर्ब 30 अर्बको हामीले इन्टर्नल लोन भनेर त्यहीको हिसाबमा क्यालकुलेसन गरेको छ हेर्नुहोस्। र हाम्रो रेभिन्यू जुन हामीले जेनेरेट गर्ने भनेको छ यो 12 खर्बको बेसमा रहेर हामी गरेको छ यसमा पनि होइन। र टोटल गरेर हामीसित 18 खर्ब 60 अर्बको बजेट आएको छ होइन, बजेट छ।
60 अर्ब बढीको बजेट छ।
अब तपाईँले एउटा कुरा त्यो ब्यागको कुरा गरिहाल्नुभयो होइन, त्यसमा अलिकति पहिला जाउँ अनि फेरि म कन्टिन्यू गर्छु। तपाईँलाई कस्तो छ भन्दाखेरि नेपालको प्र्याक्टिसेस हेर्नुभयो भने जहिले पनि कम्युनिस्ट पार्टी लिड गर्ने अर्थमन्त्रीहरूले ब्रिफकेस पहिल्यैदेखि रातो कलर बोक्नुहुन्थ्यो र डेमोक्रेटिक पार्टी लिड गर्नेहरूले जहिले पनि तपाईँ अगाडिको फोटो हेर्न सक्नुहुन्छ, भिडियो हेर्न सक्नुहुन्छ, त्यहाँ कालो कलरको बोक्ने गरेको थियो कि। तर योपल्ट चाहिँ के देखेँ
ए ब्रिफकेस पनि कम्युनिस्ट र लोकतान्त्रिक धाराहरूको अर्थमन्त्री ल्याउने फरक देखिन्थ्यो।
त्यो तपाईँलाई क्लियर, त्यो जै अहिलेसम्म त्यो पहिल्यैदेखि नै आउने ट्रेन्ड हो कि यो भनेर छ। तर आज यसपाला के देखियो भन्दाखेरि तपाईँले यहाँ पनि रातो कलर त रातो कलर नै देखिराख्नु भएको छ होइन। यो भनेको मतलब उहाँहरू आफूलाई अलिकति क्रान्तिकारी देखाउनको लागि पनि त्यो देखाउने गरे हो। र यसलाई चाहिँ मैले कसरी पनि लिन्छु भन्दाखेरि हो त्यो त क्रान्तिकारी हुनको लागि हामीले नर्मल भन्न नर्मल प्र्याक्टिस त्यो भइहाल्यो होइन।
त्यसपछि त्यहाँ ढाका जुन देखियो, ढाका रातो कलरको, त्यो भयो कम्युनिस्टले ल्याएको हो यो बजेट भन्ने चाहिँ।
तर यसमा नेपाली उत्पादन राख्नु भनेको जुन निजी क्षेत्रले भन्दै गरेको मेक इन नेपाल र मेड इन नेपालको जुन कुरा बजेटमा पनि एड्रेस गरिरहेको अवस्था छ हो, त्यसलाई पनि एड्रेस गर्नलाई, रिफ्लेक्ट गर्नलाई एकदम इम्पोर्टेन्ट मटेरियल्सको रूपमा युज भएको देख्छु मैले यसलाई। यसलाई मैले पोजिटिभ नै लिने गरेको छ, किन भन्दाखेरि यो नेगेटिभ होइन, वास्तवमा सही कुरा पनि हो। अब बजेटको बारेमा जाउँ न हामी कसरी आइरहेछ होइन र बजेटमा तपाईँ अब कन्टेन्ट चाहिँ कस्तो छ भन्ने कुरा छडको छ होइन।
अब त्यो भित्र रहेको कुरा चाहिँ कस्तो छ भन्ने कुरा हो। बाहिर त त्यो सजावट चटक्क छ देखिन्छ, त्यो विगतका वर्षमा पनि देखियो।
बजेट सरस्वती हेर्दाखेरि देशको आर्थिक अवस्था हेर्दाखेरि धेरै नराम्रो पनि देख्दिनँ म, सरसित धेरै हदसम्म सहमत पनि छु होइन। तर पनि मलाई दुःख लागेको पार्ट चाहिँ कहाँनिर छ भन्नुहुन्छ भनेदेखि हामीले आज हेर्नुहोस् न तपाईँ बजेटको 19.72% है त्यति अमाउन्ट हामी वैदेशिक ऋण तिर्नको लागि, बुझ्नु भएन, हामी इएमआई तिर्नको लागि जुन फाइनेन्सियल रिपेमेन्ट भनेको छ नि त्यो पर्सेन्टेज हामी तिरिरहेछ। जुन कुरा चाहिँ भनेको हाम्रो विकास खर्च 18.9% जति छ लगभग, भनेको विकास खर्चभन्दा बढी हामी ऋण तिर्न खोजिरहेको बजेटले एलोकेट गराएको छ। यसको मिनिङ के त भन्दाखेरि हामी ऋण लिएर घिउ खान खोजिरहेछ कि सर यहाँनिर।
अब त्यो कहिलेसम्म ठिक छ? यो अहिलेको अर्थमन्त्रीज्यूहरूको मात्र गलत त होइन, यो त वर्षौँदेखि चलिआएको ट्रेनमा उहाँहरू पर्नुभएको होइन र। अबको 5 वर्ष पछाडिको बजेटलाई सोच्नुहोस् त, यस्तै हो भने हामी 40% भन्दा बढीको होइन, 40% भन्दा बढीको हामी वैदेशिक ऋण लिएर हामी कहाँ जान सक्छ?
त्यो ऋण थाप्लोमा त हाम्रै पर्ने हो नि, त्यो प्रत्येक नागरिकको थाप्लोको त्यो ऋण।
हाम्रै पर्ने हो। हामी भन्न खोज्या अबको 5 वर्ष पछाडिको बजेट त कम्प्लिट डेप्ट ट्र्यापको बजेट आउँदैछ क्या। यो चाहिँ अलिकति डरमर्दो कुरा लाग्छ मलाई। यो पर्टिकुलर बजेटलाई मात्र मैले भन्न खोजेको होइन, नेगेटिभ लिन खोजेको होइन। योभन्दा अगाडि पनि त्यस्तै भएको थियो। अघिल्लो बजेट पनि 17.55% चाहिँ अघिल्लो वर्षको बजेटमा ऋण जुन हामीले वैदेशिक ऋणको लागि फाइनेन्सियल रिपेमेन्टको लागि छुट्याएको थियो, तर हाम्रो विकास खर्च भनेको 17.25 मात्र छ कि। भन्नु खोजेको विकास खर्चभन्दा तपाईँ ऋण सहायता बढिरहेको अवस्था छ। तर तपाईँले यो बजेटको रेगुलर एक्सपेन्डिचर र डेभलपमेन्ट एक्सपेन्डिचरको प्याटर्न हेर्नुभयो भने अगाडिदेखि 2052 सालसम्म के देखिन्छ भन्दाखेरि तपाईँलाई विकास खर्च धेरै, साधारण खर्च कम देखिन्छ क्या हेर्नुहोस्। तर 52देखिको ग्राफ आजसम्मको गर्नुहोस्, त्यो ग्याप बढेर गइरहेछ। अब हाम्रो रेगुलर खर्च बढिरहेछ। आज हेर्नुहोस् त 61% भन्दा बढी अमाउन्ट हामी साधारण खर्चमा खर्च गरिरहेको अवस्था छ। यो कसरी थेग्ने?
त्यसमा ज्ञानेन्द्र सरले उठाउनु भएको विषय भनेको एउटा आम्दानी, खर्च र बाह्य ऋण, यो तिनवटा कुराको सम्मिश्रण वा तिनवटा कुराको छुट्याउने भिन्नता चाहिँ।
हेर्नु, अब फेरि हामीले जुन आम्दानी हो, जब आम्दानी छ नि जुन हाम्रो लगभग हामी 12 खर्बको आम्दानी हामीले एक्सपेक्ट गरिरहेछ नि, अहिले झन् हाम्रो रेभिन्यूको रेट नै घटिरहेको अवस्था छ। यो बढ्छ भन्ने कुरा चाहिँ अलिक महत्त्वाकांक्षी हो कि जस्तो लाग्छ मलाई।
त्यसो भए अब सजिलो तरिकाले ऋण पाइन्छ, ऋण ल्याउने, त्यसपछि खर्च गर्ने, त्यो बाहेक अरू केही पनि देखिँदैन।
अब त्यो हेर्दाखेरि त बजेटमा अहिले डेप्ट ड्राफ्टमा को सिचुएसन त्यही कुरा देखिन्छ किन।
ऋणले चलाउने, ऋण आउँछ, जो सरकार आउँछ ऋण पाइन्छ, ऋणबाट।
अनि फेरि नेपालको हामी सरकारको तर्फबाट ऋण कस्तो छ भन्नुहुन्छ भने हेर्नुहोस्, हामीलाई यहीँको आन्तरिक ऋण त हामीलाई जुन नेसनल प्लानिङ कमिसनले फिक्स गर्दा हुन्छ 5 जिडिपीको 5% भनेर, त्यहाँभन्दा बढी जान सक्दैनौँ। त्योदेखि बाहेकको पनि हामी ब्याङ्किङ लोनहरू अरूतिर पनि लिन सक्ने चान्सेसहरू त हुन्छ, सरकारले त आन्तरिक ऋण लिन सक्छ। तर हामी एडिबीको वर्ल्ड अथवा आइएमएफका 0.2, 0.3 अथवा 0.1%का इन्ट्रेस्ट भनेर हामी जुन लोन लिन्छ नि, तर यो एक्सचेन्ज रेटको कारणले गर्दा हामी 100 रुपियाँ एक्सचेन्ज हुँदा इन्ट्रेस्ट रेट त कम थियो, तर एक्सचेन्ज रेट अब 130-35 पुग्दाखेरि त्यो इन्ट्रेस्ट रेटभन्दा बढी मारमा हामी त्यहाँ पनि फस्छ कि जुन डलरमा लोन लिन्छ नि, त्यो कारणले पनि हामीलाई गाह्रो भइरहेछ।
अब आउँछु यहाँसँग डाक्टर साहब, उहाँले एउटा प्रश्न चाहिँ के उठाउनु भयो भने सुरुमा यो विषय जाउँ। अहिले यो ब्रिफकेसको सट्टामा जुन अल्लो र ढाकाको जुन झोला नयाँ आयो, यो चाहिँ आइडिया तपाईँहरूकै सल्लाह हो, यो के हो? उहाँले भन्नुभयो त्यहाँ पनि रातो देखियो, रातो र कालोको कुरा पनि बाहिर आयो, यो पनि बुझाइदिनुहोस् त, यो के हो, यो यसपटक नयाँ देखियो, फरक,
होइन, माननीय मन्त्रीज्यूले यसपटक चाहिँ जुन बजेट चाहिँ प्रस्तुत गर्नुभयो त्यसमा चाहिँ अलिकति डोमेस्टिक चाहिँ प्रोडक्सनलाई चाहिँ
प्रायोरिटी दिनुपर्छ।
प्रोटेक्सन गर्ने अथवा चाहिँ प्रायोरिटी दिने भन्ने चाहिँ त्यो बजेट डकुमेन्टमै सबै छ। त्यसको लागि त्यो रिफ्लेक्ट भएको हो ब्याग चाहिँ होइन, त्यो नेपालमै बनेको हो, नेपाली सामानबाट बनेको हो, त्यस कारण त्यसलाई रिफ्लेक्ट गरिएको हो। त्यो अरू के
यसपटक नेपालकै झोलामा नेपालकै राम्रो बजेट आउँदैछ भन्ने सन्देश दिन खोजे हो।
ओके हो। त्यहाँ पहिले बजेट नपढ्दै त्यो सन्देश चाहिँ उहाँले दिन खोज्नु भयो, त्यो पछि बजेट पढेर पनि त्यही सन्देश दिनुभएको छ उहाँले।
अब उहाँले उठाउनुभयो, तपाईँको कुरामा सहमत होला, तर पनि अब जुन बाह्य ऋणको कुरा उहाँले जुन गर्नुभयो, ऋणले मात्रै धानिने स्थिति, ठ्याक्कै यहाँले सुझाव सल्लाह दिँदाखेरि अब ऋण कम गरेर आन्तरिक आय स्रोतहरू बढाएर वा पनि बजेटलाई अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने त्यो आइडिया कतै चुक्यो जस्तो लाग्छ कि?
होइन, त्यो कुरा बजेट बनाउँदाखेरि त्यो कुरा राम्रोसँग चाहिँ रियलाइजेसन गरिएको छ। मुख्य कुरा के हो भन्दाखेरि अहिले यहाँ भर्खर प्रस्तुत पनि भयो, अब हाम्रो साधारण खर्च चाहिँ बढिराखेको छ होइन, साधारण खर्च बढिराखेको छ। साधारण खर्च बढिराखेको सन्दर्भमा चाहिँ अब त्यसलाई हामीले अहिले तत्काल घटाउन सक्ने अवस्थामा छैनौँ। हुनसक्छ त्यो केही वर्षसम्म यो योजनाबद्ध हिसाबले चाहिँ केही घट्ला, तर चाहिँ त्यसको मूल ट्रेन्ड चाहिँ घट्दैन। त्यस कारण बजेट बढ्ने भनेको के हो भन्दाखेरि चाहिँ विकास खर्चबाट बढाउनु पऱ्यो बजेटलाई होइन। र विकास खर्चबाट बढाउँदाखेरि चाहिँ त्यसको चाहिँ पूर्ति गर्ने स्रोत त चाहियो, खर्च पूर्ति गर्ने स्रोत त। त्यस कारणले अब त्यति बेला चाहिँ हामीले फेरि ऋण अब फरेन अथवा चाहिँ डोमेस्टिक लोन चाहिँ नलिकन हुँदैन। त्यस कारण बजेट बढाउने भनेको विकास खर्च बढाउने हो।
ऋण बिना त असम्भव देखिन्छ।
त्यस कारण चाहिँ त्यो विकास खर्च पूर्ति गर्नको लागि हाम्रो सानो चाहिँ स्रोतले चाहिँ अथवा रेभिन्यूको स्रोतले त्यसलाई भ्याउँदैन। नभ्याएपछि के गर्नु पऱ्यो भने हामीले ऋण लिनु पऱ्यो। अब कताबाट ऋण लिएर सस्तोमा ल्याउने र त्यसलाई चाहिँ मोर प्रोडक्टिभ बनाउने भन्ने यही नै हो हाम्रो अहिलेको चाहिँ च्यालेन्ज चाहिँ।
तर ऋण त थाप्लो माथि थाप्लो अझ बढेकै बढे देखियो डाक्टर साहब। जस्तो पछिल्लो समय हेर्दा पनि अब एउटै नागरिक माथिको ऋण त अब यही कारणले बढिरहेको स्थिति देखिँदैन,
होइन, यसमा यस्तो छ, वास्तवमा यो ऋण बढाउने सन्दर्भमा चाहिँ अब हामीले कुनै पनि ठ्याक्कै एउटै दललाई अथवा एउटै मन्त्रीलाई हामीले चाहिँ त्यसरी दोष दिन सक्दैनौँ। किन भन्दाखेरि अब कुनै पनि मन्त्रीले अथवा त्यस्तो 4 वर्ष 5 वर्षसम्म चाहिँ अथवा प्रधानमन्त्रीले चाहिँ शासन गरिरहेको अवस्था चाहिँ होइन, पोलिटिकल्ली होइन।
एकलौटी रूपमा उहाँहरूको छैन।
अब त्यो राजनीतिक परिवर्तन अथवा समीकरणहरू चेन्ज हुँदाखेरि मन्त्रीहरू प्रधानमन्त्री पनि परिवर्तन भएको अवस्था छ। र फेरि अब हाम्रो चाहिँ डोमेस्टिक चाहिँ प्रोडक्सनको सेक्टर चाहिँ अलिक साँगुरिएको हुनाले हामीसँगै फेरि चाहिँ रेभेन्यू जेनेरेट गर्ने क्षेत्र पनि सीमित छ। त्यस कारणले गर्दा केही ठुला परियोजनाहरू ल्याउने सन्दर्भमा चाहिँ ऋण बढेको हो। जस्तो हामीसँग चाहिँ भूकम्प आयो होइन, त्यो कारणले पनि केही हाम्रो लोनहरू बढ्यो, त्यसले चाहिँ खर्च पनि भयो होइन, त्यसले चाहिँ फेरि केही अब कन्ट्रिब्युसन पनि गर्यो भन्ने भयो होइन।
प्राकृतिक प्रकोपले पनि।
त्यसपछि फेरि चाहिँ अब महामारी पनि मतलब कोभिड पनि आयो। यो कारणले गर्दा हाम्रो चाहिँ आन्तरिक क्षेत्र उत्पादनशील हुन नसक्यो। त्यस कारण केही खर्च गर्नको लागि विदेशबाट ल्याउनु परेको अवस्था चाहिँ त्यो हो।
त्यसमै अहिले कार्यक्रम क्रस फायर हेरिरहनु भएका आम दर्शक श्रोताहरूलाई यसपटकको बजेटले के के कुरामा चाहिँ बढी आशा जोगाइरहेको छ, के के कुरालाई चाहिँ मुख्य प्राथमिकता दिएको छ बताइदिनुहोस् त।
ओके, अब अहिलेको मुख्य चाहिँ कुरा के हो भने बजेटको मुख्य सन्देश के हो भने अहिलेसम्म हामीले चाहिँ जति प्रयत्नहरू गऱ्यौँ त्यो प्रयत्नबाट चाहिँ नेपाली जनताहरूले अपेक्षा गरे अनुसारको आर्थिक वृद्धि हासिल हुन सकेन। किन सकेन भन्नुहुन्छ भने तपाईँले धेरै पहिलादेखि नै अब हेरौँ हामीले इकोनोमिक ग्रोथ रेटको चाहिँ ट्रेन्ड हेर्ने हो भने त्यो झन्डै चाहिँ 4%को अब 4.2 4.5%को चाहिँ घेरामा रेखामा चाहिँ त्यो प्यारल जस्तो भएर चाहिँ त्यो जान्छ। त्यस कारण यसले के देखायो भन्दाखेरि इकोनोमिक ग्रोथ चाहिँ बढ्न सकेन, एउटै एउटै दरमा रह्यो। जहिले जहिले भने पनि त्यसमा 1-2% तलमाथि भए पनि एभरेजमा चाहिँ त्यस्तो देखिन्छ। त्यस कारणले अब हामीले जुन आर्थिक नीतिहरू अवलम्बन गरिरहेका छौँ विगत लामो समयदेखि, भनौँ न हामीले 17 सालदेखि नै जुन इकोनोमिक पोलिसीहरू अपनायौँ, अब विभिन्न चाहिँ रिजाइमहरू चेन्ज भए पनि त्यसले चाहिँ हामीलाई तीव्र आर्थिक वृद्धि दिन सकेन। त्यस कारण कहीँ न कहीँ यो चाहिँ हाम्रा इकोनोमिक पोलिसीहरूमा कहीँ न कहीँ यो रिभ्यू हुनपर्छ भन्ने मुख्य यो सुधार हुनपर्छ भन्ने बजेटको सन्देश हो। त्यस कारण त्यसको लागि नै बजेटमा एउटा उच्च स्तरीय आर्थिक सुधार समिति सुधारको लागि आर्थिक सुधारको लागि सुधार समिति गठन गर्ने भन्ने पनि त्यहाँ उल्लेख भएको छ। यो बजेटको मुख्य चाहिँ आशय, मुख्य चाहिँ सार तत्त्व अथवा मुख्य चाहिँ विषयवस्तु, अब मुख्य चाहिँ भन्नुपर्ने कुरा चाहिँ अहिलेसम्म जति हामीले गऱ्यौँ त्यो पर्याप्त भएन। तर किन भएन त? वर्ष त यत्रो वर्ष हो, आर्थिक पाटो के गरेर चाहिँ आर्थिक सुधार हुने हो त?
के कारणले भएन? अब चाहिँ यसको सुधारको पाटो के हुन्छ?
थप हामीले खोजेको तीव्र आर्थिक वृद्धि त हामीले भनिरहेका छौँ, डबल डिजिट पनि भनेका छौँ, त्यो कसरी प्राप्त गर्ने हो भन्ने सन्दर्भमा यसले चाहिँ त्यो तथ्यहरू खोज्न खोजेको छ। एउटा मुख्य कुरा त्यो
जस्तो यसबाट उद्योगी, व्यवसायी, कृषक, अब कर्मचारी भनौँ, तलब भत्ताका कुरा पनि आउँछन्। बजेट आउँदा त उहाँहरूलाई आशा पनि हुन्छ धेरैलाई, यसपटक त त्यो बढ्ने घट्ने कुरा भएन। यद्यपि उद्योगी, व्यवसायी, कृषक लगायत अन्य क्षेत्रलाई यसले सकारात्मक सन्देश दिन्छ, उहाँहरूलाई ऊर्जा प्रदान गरेको छ, व्यवसायहरू खुसी छन्।
होइन। एक कुरो चाहिँ पहिलो कुरा के हो भन्दाखेरि बजेटले चाहिँ सबै क्षेत्रलाई चाहिँ उत्साह प्रदान गरेको छ, पहिलो कुरा। दोस्रो कुरो जुन हामी इकोनोमिक स्ट्याग्नेसनमा जस्तो चाहिँ हामी रह्यौँ, यसको चाहिँ समाधानका उपायहरू के हुन् भनेर हामीले जुन सुधार मतलब कमिसन गठन भनेको छौँ हामी त्यहाँ बजेटमा भनिएको छ, त्यसले पनि के हो भने सबै क्षेत्रलाई थप आशावादी बनाएको छ। के हो त वास्तवमा हाम्रो इकोनोमीको चाहिँ प्रब्लमहरू के हुन् र अब के गर्दा चाहिँ यो थप चलायमान हुने हो, के गर्दा चाहिँ गतिशील हुने हो, के गर्दा चाहिँ तीव्र आर्थिक वृद्धि हासिल हुने हो, सरकारले केही गर्न खोजेको छ भन्ने चाहिँ त्यही एउटा बुँदाले नै सफिसियन्ट मेरो विचारमा कन्भे चाहिँ गर्छ।
त्यसपछि समग्रमा उहाँहरूमा केही न केही ऊर्जा प्रदान गर्छ।
ऊर्जा प्रदान गर्छ, मान्छेलाई केही चाहिँ अलिकन चाहिँ ऊर्जा प्रदान भइसकेको अवस्था छ।
ज्ञानेन्द्र सर, साँच्चै ऊर्जा प्रदान भयो त? बजेट हिजो आयो, प्रस्तुत भएको छ। तपाईँले हेर्दाखेरि तपाईँका सर्कलहरूमा जस्तो अर्थका जानकारहरू कुराकानी गरिरहनुहुन्छ, कहिलेकाहीँ चिया खाँदा पनि तपाईँले गफ गर्नुभयो होला, के भन्नुहुन्छ त? उद्योगी, व्यवसायी, कृषक लगायत कर्मचारीका क्षेत्रमा हरेक क्षेत्रमा उहाँहरूलाई उत्साह प्रदान गर्ने साँच्चै बजेट यसपटक वर्षमान पुनले ल्याउनु भयो भन्ने छ।
अब केही सेक्टरहरू हेर्ने हो भने त पोजिटिभ कुराहरू पनि छ होइन, धेरै कुरा केही अलिक महत्त्वाकाङ्क्षी जस्तो पनि लाग्छ।
भनिदिनुहोस् त, 1 2 3 गरेर भनिदिनुहोस् त महत्त्वकांक्षी।
अब पहिला कुरा के छ भने कृषि क्षेत्रमा जुन यो दशकलाई नै हामीले जुन पहिला फर्स्ट यो बजेटको सबैभन्दा पोजिटिभ कुरा के देख्थ्यो भने नि, तपाईँ लास्ट 3-4 वर्ष 5 वर्षदेखिको बजेट त्यो नीति तथा कार्यक्रम र बजेटलाई कम्पेयर गर्यो भने तालमेलै हुँदैन थियो कि यो बजेटमा तालमेल छ। पहिला कुरा यो कुरा देखिन्छ, हेर्नु है,
त्यसो भए नीति तथा कार्यक्रम अनुसारको बजेट
अनुसारको बजेट आएको देखिन्छ। नत्र भने पहिला के हुन्थ्यो, नीति तथा कार्यक्रम एकातिर हुन्थ्यो, बजेट अर्कोतिर हुन्थ्यो कि।
एकातिर हुन्थ्यो, त्यो कपी पेस्ट हुन्थ्यो।
हेर्नुहोस्, पोजिटिभ कुरा यहाँ छ। दोस्रो कुरा, अब हामीले जुन आर्थिक वृद्धि दर 6%को हामीले कुरा गरिरहेछ, यो चाहिँ अलिकति हामीले धेरै एम्बिसियस भएको हो कि जस्तो लाग्छ। किन भन्दाखेरि सबैतिर त एग्रिगेट डिमान्ड समग्र माग घटिरहेको अवस्था छ, तर हेर्नुहोस् तपाईँ कन्स्ट्रक्सनको सेक्टरमा हेर्नुहोस् होइन, अनि हाम्रा अरू सामान्य गुड्स एन्ड सर्भिसेसहरूको डिमान्डमा हेर्नुहोस्, समग्र माग हेर्नुहोस्, कुनै त कन्स्ट्रक्सन त हेर्नु 50% भन्दा बढी घटिरहेको अवस्था छ, अरूमा पनि कुनैमा 30%, कुनैमा 40%, यसरी ओभरअल समग्र माग अथवा एग्रिगेट डिमान्ड घटिरहेको अवस्थामा हामी फेरि ग्रोथ रेटलाई 6% भन्दा यो कतिको पोसिबल हुन्छ, यसमा क्वेसन मार्क देख्छु मैले अलिकति होइन। दोस्रो कुरा हाम्रो बजेटको अर्को अब्जेक्टिभ के पनि रहेको छ भने इन्फ्लेसन। किनभने जनतालाई सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने गभर्मेन्ट डेटाहरूमा चाहिँ के छ, इन्फ्लेसन रेट हामीलाई सिङ्गल डिजिटमै रिप्रेजेन्ट गरिरहेको देखिरहेछ है। तर तपाईँ वास्तवमा जनताले इम्प्याक्ट गरे, जनताले त्यसको भार फिल चाहिँ फेरि के छ, डबल डिजिट इन्फ्लेसनको छ कि। अब यो कुरालाई एड्रेस गर्नुपर्ने हो होइन, यही कुरालाई। त्यही भएर बजेटले 5
होइन, यहाँ सूर्य सर हुनुहुन्छ, उहाँलाई पनि तपाईँले प्रश्न गर्न सक्नुहुन्छ, जस्तो के के कुरा छुट्यो सर भन्ने खै सुधारको पाटो पनि आउन सक्छ।
एक्ज्याक्टली मैले त्यही हो त्यही भएर मैले के भन्नु खोजेको 5.5%को जुन इन्फ्लेसन रेट उहाँहरूले अथवा हाम्रो बजेटले राखिया छ जुन होइन, त्यो भइदियो भने त राम्रो, तर यो पनि अलिकति के छ भन्दा एम्बिसियस नै देखिन्छ कि यसलाई एड्रेस गर्नु एकदमै जरुरी छ होइन। अर्को कुरा तपाईँलाई इनर्जीको सेक्टरमा हेर्नुहोस्, हामी एकदम एम्बिसियस 4500 मेगावाटको गर्ने भन्छौँ। अब यो पहिला कुरा
अहिले बढी सम्भावना पनि त्यो देखिन्छ अहिले नेपालका लागि त।
त्यो कुरा छ। र अनि अर्को कुरा के भन्दाखेरि हामी पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन होइन कति छ भन्नुहुन्छ भने पर क्यापिटा इलेक्ट्रिसिटी कन्जम्सन उहाँहरूले 450 पर युनिट बनाउने भन्नुभएको छ यही बजेटमा होइन। अब यो कुरा त एकदमै पोजिटिभ कुरा हो, तर तपाईँलाई थाहा छ उहाँहरूले के कुरा हेर्नुभएको छैन भन्दाखेरि पर क्यापिटा इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट कति छ त हाम्रो वास्तवमा। आज हाम्रो झन् झन् घटेको अवस्था देख्छु कि मैले 2015तिर एडिबीको रिपोर्ट हेर्नुभयो भने $13 मात्र छ क्या नेपालमा। अब $13को पर क्यापिटा इन्भेस्टमेन्ट हेरेर आज हामीसित बढाउन सक्ने अवस्था आइरहेको छैन होइन। बढ्दाखेरि अराउन्ड $20को अराउन्डमा हामीले के विकास गर्छ, पहिला कुरा हामीले यसलाई सोच्नु एकदम जरुरी पुग्यो भने के यसले कुन चाहिँ कुनै नयाँ कुराको त इम्प्याक्ट गर्छ जस्तो लाग्दैन मलाई होइन।
त्यो 13बाट 20सम्म पुगे पनि
अब यसरी सेक्टर वाइज हेर्ने भने यो कुराहरू छ। टुरिज्ममा राम्रो कुरा के छ भन्दाखेरि सम्पूर्ण टुरिज्मका डेस्टिनेसन्सहरूलाई प्रोफाइलिङ गर्ने भन्ने कुरा छ होइन।
आगामी आर्थिक वर्षमा 16 लाख पर्यटकहरू भित्र्याउने पनि लक्ष्य राखिएको छ।
16 लाख पर्यटक भनेको छ र यसको प्रोफाइलिङ बनाउनेदेखि लिएर यो कुरालाई मार्केटिङ गर्न खोजे जस्तो छ। तर अब यसको लागि अब कार्यान्वयन पक्ष कसरी हुन्छ त्यो हामीले हेर्न जरुरी छ होइन। अब नर्मली सबै कुरा सिचुएसन राम्रो भयो भनेदेखि हामीले पहिला कार्यान्वयन कहाँ हुने भने नि काठमाडौँको जम्मा हामी एउटा इन्टरनेसनल एयरपोर्टमा छौँ, आउँदा जाँदा नेपालको इन्टरनेसनल एयरपोर्ट एकदमै प्रफिटेबल इन यो फ्लाइट्स हुन्छ क्या फरेन यो इन्टरनेसनल एयरक्राफ्ट कम्पनीजहरूको लागि, खालि खासै जाँदैन। तपाईँ बाहिरतिर हेर्नुमा जान्छ, नेपालको खासै जाँदैन क्या। हेर्नुहोस् यो अवस्थामा हामी एक्स्ट्रा फ्लाइट्स पनि हामीले एडिसनल थपेको पनि छैन, भएको इन्टरनेसनल एयरपोर्टमा हामीले नयाँ फ्लाइट बनायौँ तर त्यसमा हामी चलाउन सकेको छैनौँ भनेपछि यो थप्ने भन्ने कुरा त अटोमेटिकली हुँदाहुँदै आयो भने मात्र, नत्र भने त्यसको खोइ त नयाँ स्ट्राटेजी आउने सम्भावना त कतिको देखिन्छ भन्ने कुरा हो।
दुईटा छन्, हामीले बनाउनु त बनायौँ,
तर 16 लाख ठुलो कुरा चाहिँ होइन, थोरै मात्र पनि काम गर्ने हो भने होइन यो हुन्छ। हाम्रो अहिले एउटा सर्वेले त के भन्छ भन्दाखेरि हामीसित लगभग त्यो के भन्छ सानातिना ठुला सबै कुरा होमस्टेहरू सबै क्यालकुलेसन गर्ने हो भने त 30 लाख पर्यटकलाई राख्न सक्ने हामीसित क्यापेसिटी पुगिसकेको अहिले पनि पुगिरहेको छ भनिरहेछ।
क्यापेसिटी छ अहिले पनि।
भनेपछि हामीले यसमा कार्यान्वयन गर्न सक्यो भने त यसको साइडमा हामी पहिला कुरा के छ भने स्ट्राटेजिक मार्केटिङ चाहिएको छ क्या हामीलाई यसमा होइन। त्यो कुरा भइदियो भने त यो पर्यटन क्षेत्र पनि त हामीले अगाडि बढ्थ्यो होला।
जस्तो अब यसमा जोडिने भनेको एउटा आम्दानी चाहिँ सबैभन्दा महत्त्व। अब त्यो बजेटलाई चलाउनका लागि त पहिला त त्यो ढुकुटी भर्नु पर्यो। भर्ने स्थितिमा नेपालका लागि पहिलो त्यो सेक्टर चाहिँ के हुन सक्छ? जस्तो पर्यटन क्षेत्र, ऊर्जा क्षेत्र लगायत अन्य IT क्षेत्र, प्रविधितर्फ पनि के चाहिँ हुन सक्छ सर? अब
तपाईँ गभर्मेन्टको पोलिसिजमा अलिकति कहाँनिर विकनेस देख्छु भने नि सर
हामीले योभन्दा अगाडि एउटा कार्यक्रम पनि गऱ्यौँ नेपालमै,
हो, अब तपाईँलाई एउटा सानो कुरा भन्छु होइन मैले, हामीले लगानीको कुरा गर्दाखेरि र हामी अहिलेसम्म हामी लगानी सम्मेलन तेस्रोपल्ट गर्दाखेरि पनि हाम्रो यसको खासै इम्प्याक्ट देखिरहेको अवस्था छैन।
लगानी सम्मेलन पनि आयोजना गरेका थियौँ। तेस्रोपल्ट
हामी रेमिटेन्सको कुरा गर्छौँ, अहिले फरेन करेन्सी रिजर्भ हामीसित धेरै राम्रो सिचुएसनमा छ, तर हामी कहाँनिर चुकेको छ भने नि हामीले IT सेक्टरलाई यो बजेटले एड्रेस त गर्न खोजेको छ, तर IT सेक्टरलाई यो बजेटले वास्तवमा उहाँहरूले नबुझ्या हो कि जस्तो लाग्छ कि मलाई। किनभने नेपालमा लगभग हेर्ने हो भने अलिकति आजभन्दा 5-6 महिना अगाडिको डेटा हेर्नुहुन्छ भने लगभग 7000 प्लसका IT कम्पनीजहरू भेटाउँछ क्या। हेर्नुहोस्, 7000भन्दा बढी IT कम्पनीहरूमा जो जो काम गर्छ नि त्यसको 50 देखि 60% मान्छे चाहिँ फेरि फ्रिल्यान्सिङ घरमा बसेर फेरि काम गर्छ क्या। हेर्नुहोस् है, अनि ऊ गरिरहेको हुन्छ, ऊ आफै पनि कमाइरहेको हुन्छ कि उसले त्यो कमाएको पैसा चाहिँ हामी सहजीकरण ल्याउनलाई सहजीकरण राष्ट्र ब्याङ्कले अथवा जुन हाम्रो अर्थ मन्त्रालयले गरिदिनु पर्ने त्यो नगर्दाखेरि त्यो युथहरूले के गर्यो भन्दाखेरि त्यो पैसा उतै उतै चाहिँ क्रिप्टो करेन्सीमा अथवा जुन तपाईँले न्युज सुनिराख्नु भएको छ नि त्यो युथहरूले त्यो पैसा त्यहाँ लगाएको छ र नेपाल सरकारले चाहिँ यसलाई इलिगल भन्दै उहाँहरूलाई धरपकड गरिरहेको अवस्था छ कि त्यसको राम्रोसँग त्यो साइडबाट पनि एनालिसिस गरेर उहाँहरूको सहजीकरणको लागि वास्तवमै नै नेपालको पैसा लगेर हालेको छ भने उहाँहरूलाई समातौँ होइन, कानुन हेरौँ, होइन भने उसको सोर्सेस देखाउने ठाउँहरूलाई यसलाई कानुनबाट हामी सहजीकरण गरिदिने भने हाम्रो रेमिटेन्स अझै बढ्ने चान्स छ कि।
केही न केही उसी आफूमा पनि प्रयोग गरिरहेको छ।
हेर्नुहोस्, हामीले त्यताबाट हेरिरहेको छैन। र दोस्रो कुरा हाम्रो जुन उत्पादनको क्षेत्र छ, पहिला हामी कुनै टाइममा हेर्नुहोस् त यो इन्डस्ट्रियल सेक्टर होइन, सेकेन्ड्री सेक्टरमा हाम्रो जिडिपीको कन्ट्रिब्युसन लगभग 6% थियो, आज हामी 5%मा खुम्चिरहेको अवस्था छ क्या। हेर्नुहोस्, त्यो पनि पुगेको छैन, त्यो 5% पनि पुगिरहेको छैन।
त्योभन्दा माथि आउनै सक्ने स्थिति छैन।
हेर्नुहोस्, 4.9 समथिङ यस्तै अवस्थामा आइरहेको छ। हेर्नुहोस्, भन्न खोज्या हामी उत्पादनलाई हामीले कसरी हेरिरहेछ होइन र आजसम्म संसारको कुनै पनि देशहरूको विकास क्रम हेर्नुहोस् न, पहिला प्राइमेरी सेक्टर अनि सेकेन्डरी सेक्टर अनि टर्सरी सेक्टरको विकास हुँदै जानुपर्ने हो कि, तर बजेटले पनि यही तरिकाले एड्रेस गर्दै जानुपर्ने। तर हामी के गरिरहेछौँ भन्दाखेरि डाइरेक्ट प्राइमेरीबाट यो के भन्छ सर्भिस सेक्टरलाई हामीले प्रमोट गरिरहेछ कि सर्भिस सेक्टरले प्रमोट गर्ने भने के होइन, पहिला कुरा यसले चाहिँ कस्तो हुन्छ भन्दा कुनै पनि टाइममा हाम्रो इकोनोमी लरफराउन सक्छ कि यसको मेन फाउन्डेसन भनेको प्राइमेरी र सेकेन्ड्री सेक्टर जुन कृषि क्षेत्र र उद्योग छ नि, यो दुईटालाई चाहिँ मेन फाउन्डेसन बनाउनु छ। अब उद्योगको फाउन्डेसन बनाउँदा हामीलाई के गाह्रो हुन्छ भन्दा मार्केटको कुरा आउँछ कि जहिले पनि। अब यसको लागि चाहिँ गभर्मेन्टले हाम्रो यत्रो दुईवटा छिमेकी ठुलो मार्केट संसारको भन्छ, यसलाई त हामीले पनि एउटा स्ट्राटेजिक प्लान बनाउनु पऱ्यो कि।
जस्तो यसअघि हामीले गरेको तेस्रो पल्टको लगानी सम्मेलनले त्यो केही प्रभावकारी देखियो कि देखिएन?
अब यो
इन्भेस्टको क्षेत्रमा जस्तो भित्र्याउने क्षेत्रमा र सरकारको जुन योजना थियो त्यो सफल देखिन्छ?
मलाई त त्यसरी लाग्दैन है। यो थर्ड अहिलेको तेस्रो लगानी सम्मेलनबाट पनि जसरी अगाडि फर्स्ट दुईवटा सम्मेलनहरू गरिरहेको थियो
हेर्नुहोस् सर, त्यहाँ जो आउनुपर्ने हो, जो भित्रिने जो लगानीकर्ता हो, त्योभन्दा पनि त्यहाँ टाई सुट लगाएर हामीले त के सुन्यो भने त्यहाँ टेबल भर्नका लागि मात्रै, कुर्सी भर्नका लागि मात्रै मान्छे आफै पनि लगिएको स्थिति देखियो भन्ने स्थिति पनि थियो।
त्यो त मलाई भन्दा धेरै त सरहरूलाई नि थाहा छ होइन, त्यो कुराहरू त होइन।
हामी उहाँलाई पनि प्रश्न गर्छौँ।
तर केही कुरा नभएकै त भन्न त मिल्दैन, केही त पोजिटिभ होला होइन। तर पहिलादेखिको प्र्याक्टिस चाहिँ कस्तो देखिरहेछ भने नि, कुनै यो लगानी सम्मेलनको प्र्याक्टिस के तपाईँले क्लोजली हेर्नुभयो भने कुनै नेपालकै कुनै व्यापारिक घराना छ, उसले आफ्ना गेस्टहरूलाई चाहिँ राष्ट्रिय सम्मानको साथ ल्याएर कुनै आफ्ना पर्सनल बिजनेस डिलहरू गराउने जस्तो देखिन्छ कि झट्ट हेर्दा अगाडिका दुईवटा र यो पनि हेर्दाखेरि त्यस्तै त्यस्तै खालको देखिन्छ।
त्यसो भए यो पनि कर्मकाण्डी जस्तै देखियो डाक्टर साहब।
एक्ज्याक्टली।
अब यो लगानी सम्मेलनले पनि एउटा ठुलो उत्साह तेस्रोपल्ट हामीले गऱ्यौँ। अब धेरै देशका धेरै लगानीकर्ताहरू भित्रिन्छन् भन्ने आशा थियो, ठ्याक्कै त्यो आशा पुरा भयो या भएन, के कारणले रोकियो? हामीले सुन्नमा आएको, मैले उहाँलाई पनि भने त्यहाँ त कुर्सी भर्नका लागि केही सीमित व्यक्तिहरू बाहेक अन्य त्यस्ता ठुलै लगानीकर्ताहरू भित्रिएनन्, आउन पाएनन्, वा उहाँहरूलाई तर्साउने स्थिति देशकै यो राजनीतिक अस्थिरताले पनि हो कि भन्ने स्थिति पनि देखा पर्यो। यो स्थिति चाहिँ के भयो सर यो लगानी सम्मेलनको?
होइन, अब यसमा देशभित्र केही राजनीतिक अस्थिरताहरू चाहिँ छ होइन, त्यसलाई हामी स्वीकार गर्नुपर्छ होइन।
स्पष्ट कानुनको विषय पनि छ।
तर चाहिँ के हो भने अब लगानी समूह सम्मेलन जुन आयोजना गरियो त्यसको स्पष्ट चाहिँ उद्देश्य आशय चाहिँ लगानी मैत्री वातावरण छ देशमा भनेर चाहिँ एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतलाई चाहिँ त्यो सूचना प्रवाह गर्ने हो। र यसमा चाहिँ सरकार अथवा लगानी बोर्ड चाहिँ यसमा चाहिँ पूर्ण रूपमा चाहिँ सफल भएको छ भन्ने चाहिँ छ। यो किन भन्नुहुन्छ भने एक चाहिँ सबै मिडियाहरूले पनि कभरेज गर्यो होइन, दोस्रो कुरा चाहिँ सबै दलका चाहिँ प्रमुख नेताहरू आएर चाहिँ हामीहरू एकबद्ध छ भन्नुभएको छ। अर्को तेस्रो कुरा चाहिँ सबै निजी क्षेत्रका चाहिँ छात्र सङ्गठनका चाहिँ आधिकारिक चाहिँ व्यक्तित्वहरू आएर त्यहाँ बोल्नु भएको छ। त्यो सँगसँगै चाहिँ सरकारले चाहिँ लगानीलाई चाहिँ अलिकन चाहिँ लगानी वातावरण, लगानी मैत्री चाहिँ इन्भाइरोमेन्ट बनाउनको लागि कानुनहरू पनि त्यहाँ संशोधन गरेको अवस्था छ।
त्यसकारण यो सबै कुराले के गर्छ भन्दाखेरि नेपाल चाहिँ एउटा लगानीको लागि एउटा उपयुक्त डेस्टिनेसन हो भन्ने खालको सन्देश दिएको छ। तर जहाँसम्म चाहिँ अब कति रकमको चाहिँ लगानी भयो भन्ने कुरा चाहिँ अब यो चाहिँ के भन्छ भने लगानी मात्रै वातावरण बनेपछि त्यो सबैले चाहिँ त्यो लगानीलाई चाहिँ आकर्षण गर्दै जान्छ र त्यो चाहिँ दीर्घकालमा हुन्छ होइन। अब त्यति बेला कति अग्रिमेन्ट भयो अथवा भएन भन्ने कुरा त्यो चाहिँ गौण विषय हो भन्ने मलाई लाग्छ। मूल रूपमा चाहिँ नेपालमा लगानी गर्दाखेरि त्यो सुरक्षित हुन्छ, त्यहाँबाट प्राप्त चाहिँ नाफा चाहिँ हामीले ल्याउन पाउँछौँ, त्यो अथवा पुनः लगानी गर्न पनि हामीले सकिन्छ भन्ने खालको जुन सन्देश हो त्यो सन्देश ओके ओके त्यो हो त्यो सन्देश प्रवाह पनि भएको छ।
त्यसो भए त्यहाँ जति सहभागी हुनुहुन्थ्यो उहाँहरू ढुक्कको स्थिति उहाँहरूमा चाहिँ एउटा सन्देश प्रवाह चाहिँ भयो।
त्यसलाई थप सहजीकरण गर्नको लागि त्यति बेलामा केही कानुनहरू पनि संशोधन गरिए र त्यसलाई थप चाहिँ अझ सहज बनाउनको लागि बजेटमा केही त्यस्ता प्रावधानहरू पनि आएका छन्, त्यो थप चाहिँ कार्यान्वयन हुँदै जान्छ।
तर हामीले सोच्या जस्ता लगानीहरू भित्रिन सकेका छैन सर, किन कारण भन्नुहोस् त? जस्तो लगानी आउँदा पनि हामीले उहाँहरूलाई सहज रूपमा नेपालमा राख्न सक्ने स्थिति वा विभिन्न खालका धरपकडका स्थिति पनि देखा पर्छन्। स्वदेशकै लगानीकर्ताहरू पनि अहिले विदेशिनु पर्ने बाध्यता, उहाँले भने जस्तो IT क्षेत्रमा अहिले कैयौँ युवा हामीले देखेका छौँ, उहाँहरू घरबाट इन्कम गर्ने स्थिति, घर बसी बसी इन्कम गरिरहनु भएको छ, तर नेपाल पैसा ल्याउने स्थिति उहाँहरूको सहज छैन। त्यसकारण उहाँहरूले त्यो लगानी आफ्नो विदेशमा को छ वहीँ मार्फत राखिरहनु पर्ने स्थिति छ।
ठिक छ, होइन हाम्रो इकोनोमिक पोलिसी ओके होइन ठिक छ।
अर्थ मन्त्रालयले यो कुरा बुझ्छ कि बुझ्दैन?
यो अर्थ मन्त्रालयमा पनि यो अब कुराहरू सबै नै आउँछन्, किनभने अब त्यो जसलाई मर्का परेको छ त्यसले चाहिँ पहिलोपटक त त्यहीँ नै जानुहुन्छ नि भन्नको लागि। त्यसो भएको हुनाले अब हाम्रो अलिकति के देखिन्छ भन्दा नि, जस्तो हाम्रो इकोनोमिक पोलिसी हामी के हो भने पहिला अलिक कन्ट्रोल टाइपबाट आयौँ होइन, कन्ट्रोल टाइपबाट आयौँ। त्यसपछि हामीले 46 सालपछि अलिकति हामीले लिबरल चाहिँ पोलिसीमा आयौँ नि, सिफ्ट भयो नि। त्यो हुँदाखेरि पनि हामीले के गर्ने, त्यो चाहिँ इकोनोमिक रिफर्मको चाहिँ जुन प्याकेज हुनुपर्ने हो त्यसलाई अलि हामीले चाहिँ सिक्वेन्सिङमा कहीँ न कहीँ हाम्रो चाहिँ चुकेको अवस्था छ। अब त्यो हुनाले जुन यहाँले भन्नुभएको छ त त्यो कुरालाई चाहिँ कहीँ न कहीँ त्यो समस्याहरू छन्, त्यो समस्याहरूलाई चाहिँ अब सहजीकरण गर्ने कानुन अथवा चाहिँ ऐन नियमहरू गरेर चाहिँ हामीले अगाडि बढाउने हो।
त्यसले त राज्यलाई नै फाइदा, राज्यकै आर्थिक अर्थतन्त्रलाई त बलियो मजबुत बनाउन त त्यो एउटा आधार हुन्छ नि।
होइन त्यो ठिक छ, त्यो ठिक छ,
एउटा हाम्रो रेमिटान्स बाहेक अन्य त आम्दानीको स्रोत त देखिँदैन, कि त ऋण कि रेमिटान्स, अन्य त हामीले क्षेत्र के देखेका छौँ? जस्तो पर्यटन हामीले 16 लाख भित्र्याउने, जस्तो अघि सरले पनि भन्नुभयो 30 लाखभन्दा बढी क्षमता छ हामीसँग, तर त्यो पनि ल्याउन सक्ने स्थिति हामीले 16 लाख भनेका छौँ, यो पनि आउने कि नआउने भन्ने स्थिति छ।
होइन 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 अहिले बजेटमा जुन केही क्षेत्रका क्वान्टिटीहरू दिएको छ होइन, सूचकहरू दिएको छ, त्यो चाहिँ सम्बन्धित मन्त्रालयसँग बसेर दुई तिनपल्ट भेरिफाई गरेर त्यो राखिएको हो। यो पर्यटकको सङ्ख्या 16 लाख पनि त्यही हो। यो पर्यटन मन्त्रालयको स्रोतले के भन्छ भने त्यहाँ योजना आएका चाहिँ मान्य सदस्यहरू उपाध्यक्षज्यूसँग बसिराखेर पनि अहिले चाहिँ 16 लाखभन्दा पनि बढी हुन सक्ने सम्भावना छ भनेर भन्छ। त्यस कारण यो 16 लाख पर्यटक आउने कुरामा कुनै पनि शङ्का छैन। अब जुन चाहिँ अब हाइड्रोको कुरा गर्नुभयो, त्यो हाइड्रो पनि अब त्यसको नजिकै चाहिँ यसपटक यो आर्थिक वर्षमा पुग्छ, किनभने अहिलेसम्म चाहिँ 3200 मेगावाट चाहिँ भइसकेको अवस्था छ। हुन त इकोनोमिक सर्भेमा हामीले 3060 लेखाएको छौँ अस्ति होइन, त्यो आएको छ, तर चाहिँ अहिलेको अवस्थासम्म 3200 पुगिसकेको अवस्था छ त्यो आजको मितिसम्म। भनेपछि त्यो चाहिँ हाइड्रोको पनि मिट हुन्छ होइन, त्यस कारणले त्यो समस्या छैन। अब जुन अब अघि हाम्रो चाहिँ सरले चाहिँ भन्नुभयो जिडिपी र इन्फ्लेसन रेट, त्यो पनि कुनै चाहिँ हाइपोथेटिकल होइन। त्यो
जस्तो अब यो एउटा नयाँ चाहिँ के ल्याउनु भएको छ भने 81 देखि 91 साललाई जुन कृषिको लगानी दशकका रूपमा घोषणा गर्ने भन्ने कुरा आएको छ, यसमा बजेट हेर्दा भने केही कम जस्तो देखिन्छ अघिल्लो वर्षभन्दा, बजेट घटाउने, तर दशकका रूपमा एउटा कृषि दशक लगानी दशक मनाउँदा यो कतिको प्रभावकारी हुन्छ?
होइन यस छ। अहिलेको बजेटको अर्को ब्युटी चाहिँ के हो भन्दाखेरि कृषिजन्य क्रियाकलापमा चाहिँ हामीले अलिकति बढी बजेटमा एक्सप्लेन पनि गरेका छौँ र त्योसँग सम्बन्धित कुराहरूलाई बढी प्रोत्साहन पनि दिने मतलब बजेटको नीति छ। तर यहाँले भने जस्तो चाहिँ बजेट अलिकति घट्यो भन्ने सन्दर्भमा के रहेछ भने कृषि क्षेत्रमा जाने जुन बजेट छ त्यसको ठुलो अंश चाहिँ यो मलमा जान्छ होइन, 27 अरब, 28 अरब, कहिले 26 अरब, 30 अरबसम्म गएको चाहिँ विभिन्न चाहिँ वर्षमा त्यो छ।
सबैभन्दा बढी खर्च भनेको मलमा हुँदो रहेछ।
र अनि त्यो अहिले त्यो मल खरिद गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने पहिले नै त्यहाँ नेगोसिएसन हुँदो रहेछ। नेगोसिएसन हुँदाखेरि त्यो प्राइस चाहिँ घटेको बेलामा मलमा अलिकन चाहिँ कम चाहिँ खर्च हुने, अनि प्राइस बढेको बेलामा अलिकन खर्च बढी हुने, त्यसो हुँदाखेरि मलमा जाने अनुदानमा केही भेरिएसन हुँदो रहेछ। त्यो कारणले चाहिँ अहिले यस वर्षकोमा अलिकन चाहिँ कम देखिएको, नत्र कृषिजन्य अरू गतिविधिमा अरू परियोजनामा खर्च कम छुट्याएको कारणले त्यो कम भयो होइन, त्यो मलको कारणले चाहिँ त्यस्तो भएको।
अब प्रमुख सम्भावना अघि मैले सरलाई सोधे जस्तो नेपालमा अब एउटा हाइड्रोको कुरा भयो, अर्को पर्यटन क्षेत्र, अर्को कृषि पनि हो।
अब यो क्षेत्रलाई मुख्य प्राथमिकता दिन सक्ने स्थिति अझै पनि हामीले देख्न सकेका छैनौँ। सबैतिर हात हाल्दाखेरि त्यो भद्रगोलको स्थिति पनि देखा पर्छ। IT क्षेत्र पनि अहिले हेर्नुहोस्, हाम्रो छिमेकी राष्ट्र नरेन्द्र मोदीले भनिरहनु भएको छ अब IT क्षेत्रमा विश्वलाई हामी चुनौती दिन्छौँ भनिरहँदाखेरि हाम्रा नेताहरू, हाम्रा नेतृत्वहरू अब तपाईँहरू सल्लाहकारले नबुझाउन सक्नुभयो वा उहाँहरूले बुझ्न नसक्नु भएको सर, यो के हो? उहाँहरू चाहिँ यो प्रविधितर्फ वा नयाँ क्षेत्रतर्फ जानै नचाहने स्थिति किन आयो?
होइन, प्रविधितर्फ जाने सन्दर्भमा त अहिलेको बजेटले त चाहिँ पर्याप्त चाहिँ आधारहरू प्रस्तुत गरेको छ नि त, त्यसकारण अब हामी त प्रविधितिर जाने सन्दर्भमा त यो बजेट त पुरै आशावादी बजेट हो, किनभने यसले IT सेक्टरलाई त्यस्तो चाहिँ महत्त्व दिएको छ होइन, अनि त्यसपछि विज्ञान प्रविधिलाई चाहिँ महत्त्व दिएको छ भनेपछि त यसले त प्रविधि अनि सबै चाहिँ कुराहरूलाई चाहिँ पेपरलेस फेसलेस भन्ने चाहिँ भनिरहेको होइन।
यसपटक चाहिँ केही फरक ल्याएको छ? त्यसो भए बिस्तारै अब हाम्रा नेता नेतृत्वले बुझिरहनु भएको छ, हाम्रा मन्त्रीज्यूहरूले पनि।
अहिलेको अर्थमन्त्री चाहिँ यसलाई चाहिँ एकदमै पर्याप्त मात्रामा बुझ्नु भएको छ।
ज्ञानेन्द्र सर, अब जस्तो यो विषय एउटा के आयो भने बजेटमा नयाँ कुरा जस्तो आज राजेन्द्र लिङ्गदेनजीले पनि भन्नुभयो, सीता दाहालको एउटा कलेज, सीता दाहाल नामक कलेज र प्रधानमन्त्री छोरी कार्यक्रम मात्रै भयो भनेर उहाँले जसरी भन्नुभएको छ, यो फरक देखिन्छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब पहिला कुरा के छ भने हामी अलिकति मैले कहाँबाट जान चाहेँ भने नि थोरै लगानीको कुरा, कृषिको कुरा, र अनि म फेरि त्यो उसमा पनि जाउँला होइन। अनि यसमा चाहिँ पहिला लगानीको कुरा गर्दा नि हाम्रो सरकारको तर्फबाट जुन भिजन छ, हेर्ने दृष्टिकोण छ नि, अलिकति यो चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि मलाई। पहिला कुरा चाहिँ किन भन्नुहुन्छ भने जसरी हामी सरकारले चाहिँ यो जुन सोसल मिडियाहरूलाई चाहिँ सिम्पल एउटा सोसल मिडिया एप्सको रूपमा मात्र हेरेको छ कि, बुझ्नु भएन, त्यहाँबाट हेरेको छ।
यहाँबाट के सकिन्छ भन्ने किसिमको
तर आजको तपाईँ टप 10 लिस्टेड कम्पनीहरू तपाईँ लिस्ट गर्नुभयो भने सोसल मिडियासँग रिलेटेड कम्पनीहरू वर्ल्डका नम्बर 1 देखि नम्बर 10 सम्मका धेरै मल्टिनेसनल कम्पनीमा तिनीहरू पर्छ कि सर, होइन। अलिकति अघि लगानी सम्मेलनको कुरा गर्दा हेर्नुहोस्, हामी टिकटकलाई बन्द गरिरहेको छ, टिकटकको माउ कम्पनीलाई हामी लगानीमा आइज भनिरहेको छ, हेर्नुहोस् होइन, हामी कहाँ राइट छ भन्ने कुरा भाग भनेर हामी बन्द गर्दैछ चाहिँदैछ भनिरहेको छौँ, उसको माउ कम्पनीलाई हामी निमन्त्रणा पठाइरहेछ, हेर्नु है।
एकातिर हामी भाग भन्दैछौँ, यहाँ चाहिँदैन भन्दैछौँ,
पहिला कुरा त्यही भएर होला अर्थमन्त्री लास्ट टाइम अमेरिका जाँदा अस्ति जुन बजेटभन्दा अगाडि जानुभएको थियो, त्यो बेला फेसबुकले उहाँलाई बकाइदा सोधेको छ कि तपाईँहरूको सोसल मिडिया रिलेटेड ओपिनियन के, होइन। पहिला कुरा क्लियर हुनु पऱ्यो कि अब यो लगानी हो कि तपाईँलाई एउटा कुरा तपाईँले के बुझ्नु भयो भने नि, हामीले फ्युचर फोरकास्टै गर्न सकिरहेको छैन कि। अब यो संसार भनेको कम्युनिकेसनमा 8 देखि 10वटा कम्पनीभन्दा बाँकी रहँदैन क्या सर अब संसारमा। हेर्नुहोस् यो एनसेल, अब यो हाम्रो एनटिसी भने जस्तो यस्तो कम्पनी जति पनि संसारभरि छ नि, यो धेरै जसो कम्पनी बन्द हुँदैछ क्या अब तपाईँलाई। हेर्नुहोस्
बन्द हुँदैछन्।
अब तपाईँलाई म फेरि हेर्नु है, तपाईँलाई म एउटा डेटा प्रेजेन्ट गर्छु 2070देखि अहिले 80-81सम्मको म भनिदिन्छु है तपाईँलाई। यो इन्टरनेट सर्भिस प्रोभाइडरहरूले 1 अरब नाफा हुँदाखेरि एनसेल र एनटिसी जस्ता यस्ता कम्पनीहरूले चाहिँ 99 अरब जब भन्न खोजेको जुन त्यति अरब चाहिँ उनीहरूको जुन प्रफिटको रेसियो त्यति कमाउँथ्यो कि उनीहरूले। आज उनीहरू यो जुन यो इन्टरनेट सर्भिस प्रोभाइडरहरू छ नि हामीसित भाइनेटहरू जस्ता कम्पनीहरू, अरू यस्ता कम्पनीहरू छ नि, यिनीहरूको बढेर यिनीहरूको प्रफिट बढेर हेर्नु, यिनीहरूको रेभिन्यू बढेर अहिले 30 to 40को रेन्जमा पुगिसक्यो। र जुन एनसेल एनटिसी जस्तोको प्रफिट हेर्नुभयो भने घटेर 60 to 70मा घटिरहेछ कि यो रेन्ज यस्तो तरिकाको बढिरहेछ। तपाईँ हेर्नुहोस् यो कुराहरूको डेटा हेर्नुहोस्। आज मल्टिनेसनल कम्पनी भने एनसेलले मात्र आफ्नो इन्भेस्टमेन्टको 60,000% प्रफिट लिएर गयो, त्यही पनि ऊ हाम्रो देश बदनाम गरिरहेछ। हेर्नुहोस् पहिला कुरा यो किन गर्यो भनेको लिएर गइसक्यो कि तपाईँलाई
त्यति धेरै प्रफिट यहाँबाट लिएर गए पनि अझ यो देशमा लगानी गर्न ठिक छैन भन्ने स्थितिमा मनोस्थिति बनाइरहेको छ, अरूलाई पनि त्यो कुरा जानकारी गराइरहेको छ।
अब त्यही बनाइरहेको जुन खालको भनेपछि हाम्रो यहाँनिर प्रोपर भिजन के, जस्तो हाम्रो जति पनि पोलिटिकल पार्टिजहरू हुनुहुन्छ नि, उहाँहरूले हाम्रो एफडिआईमा यो हो के क्लियर कुराहरू होइन।
जस्तो अस्तिकै लगानी सम्मेलन पनि हामीले पनि हेऱ्यौँ, त्यहाँ चाहिँ यो छ है, हाम्रो यस्तो यस्तो काम छ, यहाँ हुँदैछ, हाम्रो यो प्रोफाइल चाहिँ यो हो भन्ने स्थिति स्पष्ट भिजन देखिएन। त्यहाँ पनि आउँदाखेरि भत्त जाँदाखेरि मैले काम गर्न सक्छु है भन्ने उहाँहरूमा पनि कन्फिडेन्ट देखिएन।
तपाईँलाई हेर्नुहोस्
त्यो कमजोरी चाहिँ हाम्रो देखिन्छ।
अब त्यो अल्टिमेटली हामीलाई कस्तो छ भन्नुहुन्छ भने सबैतिर गाह्रो छ क्या। आज हाम्रो सर यहीँनिर हुनुहुन्छ, पोलिसीमा चेन्ज गर्नु कति छ, हाम्रो ट्रेड डिफिसिट हेर्नु त यति धेरै बढिरहेछ, त्यो कुरा उहाँलाई राम्रोसँग थाहा छ। तर हामी जङ्गलमा लडेका रुख उठाउन सकेका छ, तर हामी भारतबाट र मलेसियाबाट काठ किनेर ल्याइरहेछ होइन।
त्यो कुहिरहेको स्थिति छ हाम्रो देशमा भएका।
त्यसलाई किन नउठाउने हामीले होइन? कसको कसको कारणले त्यो पोलिसी बन्द भइरहेछ? हाम्रो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा 4% देखि 5%को कन्ट्रिब्युसन छ जिडिपीमा, अनि हामीलाई 41%को जङ्गल कहिलेसम्म राख्ने हो हामीले, होइन र? पहिला मैले जङ्गल मास्नुहोस् भने होइन, त्यसलाई सिस्टमेटिक वेमा हामीले युज गर्ने कि नगर्ने, कि त्यसलाई छुन नछुने हो
जो सडेर जाँदैछन्, कुहिएर जाँदैछन्, तिनको चाहिँ सही रूपमा सदुपयोग गरौँ।
होइन, त्यताबाट हेर्ने कि नहेर्ने? हेर्नुहोस्, अब यहाँनिर के ओभरअल बजेटको सिनारीमा पनि मैले त्यही कुरा भन्न खोजेँ। यो सबै जोड्न किन खोजिरहेको छु भन्नुहुन्छ भने लास्ट टाइमको लिभिङ स्ट्यान्डर्ड सर्वेले हेर्नु त लगभग हामीसित 60 लाख मान्छे भनेको 20%भन्दा प्लस मान्छे गरिबीको रेखा मुनि छ कि उनीहरूले भात नखाने। खै त्यो टार्गेटेड पपुलेसनलाई हामीले के नयाँ प्रोजेक्ट ल्यायो त? हामीले तपाईँलाई भन्नुभयो जस्तो कुनै एउटा कलेजको लागि हामीले प्रोजेक्ट ल्याइरहेछ होइन र पहिला कुरा। तर तपाईँ सोच्नुहोस् न, वर्ल्ड ब्याङ्कको डेफिनेसनले $1.9 भन्छ भनेपछि 60 लाख मान्छेले $1.9ले 2 लाख कोही मान्छेले कमाउँदा दुई छाक खान सक्छ नेपालको यस्तो महँगीमा? सक्दैन नि पक्का पनि। ल आधाले आधा आधा गरेर दुई छाक खायो भने पनि 30 लाख मान्छे त प्रत्येक रात भोकै सुतिरहेछ नि होइन र सर? हामीले यसलाई एड्रेस गर्ने कि नगर्ने? अब हामीले सरस्वती हेर्दा राम्रो कुरा हो कि
त्यो कुरा उहाँहरूले सोचिरहनु भएको छ। जस्तो हाम्रो डाक्टर साहबहरूले त यो सल्लाह त दिइरहनु भएको होला नि त अर्थ मन्त्रालयमादेखि लिएर राज्य सञ्चालकहरूसँग।
यो कुरा, यो हो, यही कुरा त डाइरेक्टली रिफ्लेक्ट हुने नि त। अब सल्लाह दिने भनेपछि अल्टिमेटली त सरले दिनुभएको होला अल्टिमेटली, तर अब के छ भन्नुहोस्, त्यो सिचुएसन के होला त्यो इन्टरनलै कुराहरू आफ्नो ठाउँमा छ।
त्यसमा बुझाउन सक्नु भएको छैन उहाँहरूले पनि, स्पष्ट रूपमा आफ्नो भिजन उहाँहरूले पनि राख्न सक्नु भएन।
तर यो हो, यो सिचुएसनलाई एड्रेस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ बजेटमा, किनभने एटलिस्ट खान र बस्न त मान्छेको त न्यूनतम अधिकारै हो नि होइन र राइट्सको कुरा। अनि हामी साधारण पपुलिस्ट प्रोग्रामहरू मात्र बजेटमा एड गरेर चाहिँ काहीँ हुन्छ
महत्त्वाकांक्षा देखाउने पपुलिस्ट,
होइन। तर यो लेभलको चाहिँ हामी एड्रेस गर्नुपर्ने जरुरी छ। यसको लागि के हुन्छ भने हामी चाहिँ दुईवटा अप्रोच हुन्छ क्या। हेर्नुहोस्, जहिले पनि कि तपाईँ इन्भेस्टमेन्ट गर्नुहोस्, रोजगारी या क्रिएट गर्नुहोस्, अनि उसले बच्चा पढाउँछ राम्रो तरिकाले, अनि इकोनोमिक स्ट्यान्डर्ड बढ्दै जान्छ होइन। एउटा इम्प्लोइमेन्टको साइडबाट हामी जानु पऱ्यो। अर्को भनेको कि केही गर्न सक्दैन भने कि राम्रो तरिकाले शिक्षा दिनुहोस् जनतालाई, तपाईँ उसले आफै जब पाउँछ, केही गर्छ, अनि उसको लिभिङ स्ट्यान्डर्ड बिस्तारै बढ्दै जान्छ क्या। यो दुईवटा अप्रोचबाट जाने हो क्या हामीले वास्तवमा।
उसले आफ्नो सो आफै गर्छ, आफै पढ्छ,
त्यस तरिकाले हेर्छ। अब अर्को कुरा हेर्नु, सेकेन्ड्री मार्केटको कुरा हेर्ने हो भने अस्ति हामी एफडिआई भन्यौँ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट कुरा गऱ्यौँ, तर हामीले एक शब्द पनि फरेन पोर्टफोलियो इन्भेस्टमेन्टको बारेमा कुरा गर्यो त? गरेन नि, सुनिएन नि।
त्यो सुनिएन कतै पनि।
त्यो जरुरी छ कि छैन त अब आजको दिनमा? जबकि नेप्से इन्डेक्स भनेको म्याक्रो इकोनोमिक इन्डिकेटर भन्ने, अनि हामी त्यसलाई एड्रेस गर्ने कि नगर्ने? अब फरेन पोर्टफोलियो इन्भेस्टमेन्टलाई एड्रेस गर्ने कि नगर्ने त? अब हामीले यसबाट पनि सोच्नुपर्छ कि
त्यसो भए अब सूर्य सर, अहिले धेरैजसो व्यक्तिहरू भनौँ न पछिल्लो समय अब आम्दानीको एउटा स्रोत पनि अब धेरैजना जोडिएको, सेयर बजारतर्फ पनि धेरैजना जोडिनु भएको छ र सेयर बजारलाई चाहिँ यो जुन बजेटले उहाँहरूलाई कतिको प्रभावकारिता वा उहाँहरूलाई पनि एक प्रकारको साँच्चै बजेटले अब यसपटक चाहिँ के गर्छ भन्ने स्थिति उहाँहरूमा पनि देखा परेको छ, के भन्नुहुन्छ? धेरैलाई भनिदिनुहोस् त, जानकारी पनि गराइदिनुहोस्।
सेयर बजारसँग सम्बन्धित सरकारवालाहरू अथवा सेयर बजारमा लगानी गरेका साथीहरूसँग हामीले चाहिँ बजेट बनाउने सन्दर्भमा पर्याप्त छलफल गरेको हो होइन। उहाँहरूका दुईटा मुख्य माग थिए,
उहाँले माग राख्नु भएको थियो।
होइन, जस उहाँका सरकारहरू दुईटा थिए होइन, दुईटा थिए। त्यो के थियो भन्दाखेरि एउटा चाहिँ जुन इन्कम गेन ट्याक्स छ त्यो चाहिँ अन्तिम हो भनेर भनिदिनु पर्यो गभर्मेन्टबाट भन्नुपर्ने त्यो कुरा थियो उहाँहरूको होइन। त्यसपछि जुन चाहिँ त्यो पुरा भइसक्यो होइन। अनि त्यसपछि अर्को के थियो भने हाम्रो नेप्से छ नि, नेप्सेको चाहिँ पुनः संरचना हुनु पर्यो भन्ने खालको त्यो थियो। यो दुईटा मुख्य मागहरू थियो उहाँहरूको। यो दुईटा मुख्य मागहरूमध्ये होइन पहिलो चाहिँ अब गभर्मेन्टले अथवा मिनिस्टर अफ फाइनेन्सले त्यो चाहिँ नोटिस निकालिदिइसकेको छ होइन।
त्यसो भए उहाँहरूको मागलाई तपाईँहरूले सम्बोधन, अर्थ मन्त्रालयले सम्बोधन गर्न सक्यो?
यो पुनः संरचनाको कुरा पनि बजेटमा आएको छ भनेपछि सेयर बजारका साथीहरूले त जे भन्नुभएको थियो त्यो भएको छ भनेपछि त अब उहाँहरू खुसी हुन पर्ने अथवा नपर्ने भन्ने त त्यो त उहाँहरूको पाटोको कुरा भयो नि
ए त्यसो भए उहाँहरूका मागलाई तत्कालका रूपमा सरकारले, अर्थ मन्त्रालयले सम्बोधन गरेको छ।
होइन। हो, उहाँहरूको मुख्य चाहिँ दुईवटा माग थिए होइन। त्यसमा अरू अरू पनि बुँदाहरू थिए विभिन्न, त्यो चाहिँ अर्थ मन्त्रालयले बोलिहाल्नुपर्ने अवस्था पनि छैन। कोही मोनिटरी पोलिसीले बोल्ला, कोही चाहिँ सेवनले बोल्ला होइन, उनीहरू सम्बन्धित निकायहरूले बोल्लान्। अर्थ मन्त्रालयले बोल्न पर्ने दुईवटा कुराहरू बोल्यो। एउटा चाहिँ जुन ट्याक्स हो त्यसलाई चाहिँ फाइनल भनिदिनु पऱ्यो भन्ने थियो, त्यो चाहिँ अर्थ मन्त्रालयले बोलिसकेको अवस्था छ। नेप्सेको पुनः संरचनाको सन्दर्भमा बजेटमा बोलिएको छ भनेपछि उहाँको जुन दुईवटा मुख्य माग हो त्यो चाहिँ सम्बोधन भएको अवस्था छ भनेपछि त्यसमा त अब कुनै चाहिँ समस्या रहेन नि होइन।
त्यसो भए उहाँहरूमा पनि हरियाली छाएको छ भनौँ, अब लगानीकर्ताहरूमा पनि एउटा।
हरियाली छाएको त्यो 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 मैले इन्डेक्स हेरेको छैन, तर उहाँहरूको माग त्यो हो विभिन्न सरकारवाला साथीहरूको।
त्यो उहाँहरूको चाहिँ सम्बोधन भएको अवस्था छ।
जस्तो अब बजेट आउँछ, बजेट आइसके पश्चात एउटा उत्साह हुन्छ जेठ 15मा बजेट आउँदा, र त्यो अब असार 30सम्म, अघिल्लो वर्षको असार 30सम्म आइपुग्दा फेरि त्यो निराशा जुन हुन्छ। खर्चको विवरण हेर्दा हामी पुँजीगत चालु हेर्दा चालु चाहिँ अब खर्च भइरहेको स्थिति त्यो 9 महिना नपुग्दै 6 महिना नपुग्दै त्यो सिद्धिने स्थिति पनि आउँछ। तर पुँजीगतमा चाहिँ समस्या, त्यो कार्यान्वयनमा नजानुको स्थिति, कठिनाइ सर कहाँ चाहिँ देख्नु भएको छ? यो किन हुँदैन? यो हरेक बेलाको समस्या भनेको अब असार लाग्दैछ, अब खर्चको पालो आएको छ, अब अर्थ मन्त्रालयलाई भ्याइ नभ्याइ हुने स्थिति देखिन्छ।
होइन, यहाँले एकदमै सही र मुख्य बुँदामै आउनुभएको छ। अब हाम्रो चाहिँ समस्या नै के हो भन्दा एक चाहिँ क्यापिटल एक्सपेन्डिचर हाम्रो कम, दोस्रो समस्या चाहिँ जुन भएको छ, जुन एलोकेट भएको छ त्यो पनि चाहिँ खर्च नहुने त्यो समस्या हो। त्यो क्यापिटल एक्सपेन्डिचर चाहिँ खासै रियलाइज नहुनुको कारण चाहिँ दुई तिनवटा तिनवटा जति कारण छन्। एक चाहिँ सम्बन्धित चाहिँ कर्मचारीको चाहिँ सौर्य हुने अथवा सौर्य हुन चाहने यस्तो खालको चाहिँ अब प्रवृत्ति देखिन्छ, होइन देखिन्छ।
आफ्नो आफ्नो स्वार्थवादी नै भनिदिउँ न।
अर्को चाहिँ केही कुराहरू चाहिँ के छ भन्दाखेरि सम्बन्धित चाहिँ कार्यालय छ, जुन चाहिँ सार्वजनिक खरिद सम्बन्धी कार्यालय छ त्यहाँ पनि अथवा त्यो नीति त्यसमा पनि केही समस्या देखिन्छ होइन। अब यो कारणले गर्दाखेरि चाहिँ यसमा केही समस्या देखिया छ र त्यो कुरा पनि सम्बन्धित कानुनहरूलाई चाहिँ परिमार्जन गर्ने, पुनरावलोकन गर्ने भनेर यो बजेटमै त्यो आएको छ।
त्यसो भए यसपटक त्यो केही सुधारको बाटो देखिन्छ।
होइन, अब
अब तलब भत्ता खाएर खर्च गर्ने होइन, पुँजीगत रूपमा पनि विकासका कुरामा पनि खर्च गर्ने हो भन्ने स्थिति।
हो होइन, पुँजीगत खर्चको रूपमा जति बजेट विनियोजन गरिन्छ, जुन परियोजना गरिन्छ त्यसलाई खर्च गर्ने नै भन्ने छ। त्यो अनुसार चाहिँ ठेकेदार अथवा कर्मचारीलाई चाहिँ त्यो काम सम्पन्न भयो भने पुरस्कृत गर्ने भन्ने पनि चाहिँ मनोभावना उच्च बनाउने भन्ने पनि छ। त्यस कारणले यो समस्यालाई चाहिँ अर्थ मन्त्रालयले यसबाट बुझेको छ।
हस्, अब ज्ञानेश सर अन्तिममा छौँ हामी। अन्तिममा जुन यो असारमा खर्च गर्ने परिपाटी जुन देखा पर्छ, अब सुरु हुँदैछ हरेक ठाउँ। हामीले वडा कार्यालयदेखि लिएर अहिले सङ्घीय सरकारसम्म जुन तीन तहको सरकार छ त्यहाँ खर्चको स्थिति अब त्यहाँ पेलापेलको स्थिति देखा परिन्छ र त्यो हामीले देखेका छौँ। चेक काट्न त भ्याइ नभ्याइ हुने स्थिति देखा पर्छ। यो सर किन हुन्छ? यसको अन्त्य चाहिँ हुन सक्ने आधार चाहिँ के छ? अन्त हुन सक्ने स्थिति छ?
अब अन्त नहुने भन्ने कुरा त के पनि हुँदैन होइन, तर कस्तो छ भन्दाखेरि अब म अर्थमन्त्रीले अथवा सरहरूले मात्र चाहेर हुने सिचुएसन छैन क्या अहिलेको लागि वास्तवमा, किनभने यसले एउटा नयाँ खालको जरा गाडिसकेको सिचुएसन छ क्या, यसको आफ्नै खालको स्ट्रक्चर छ कि।
त्यो वर्षौँदेखि जरा गाडिएको छ अब।
एउटा तपाईँलाई के भनिन्छ भने नि, नेपालमा चाहिँ के हुन्छ अरे भन्दाखेरि थोरै पनि कसैले केही पैसा खायो, कमिसन खायो भनेदेखि अथवा भ्रष्टाचार गर्यो भने काम चाहिँ कन्फर्म हुन्छ अरे कि। हेर्नुहोस्, अरू देशमा चाहिँ खाएर पनि हुन्छ कि हुँदैन ठेगान हुँदैन अरे होइन। इभन बङ्गलादेशलाई चाहिँ त्यो चाहिँ एकदम त्यो चाहिँ सिस्टमेटिक हुन्छ अरे कि त्यो कुरा हेर्नुहोस् होइन, नहुने भन्ने हुँदैन भन्छ कि एउटा भनाइ हो।
तर नेपालमा खाइसकेपछि गर्नुपर्छ भन्ने।
अब त्यो कतिको के छ अब उहाँहरूलाई थाहा होला, हामीलाई त थाहा छैन यो कुराहरू। त्यसरी हेर्दाखेरि के देखिन्छ भन्दाखेरि यहाँ त एउटा मात्र स्टेक होल्डरको कुरा भएन नि, यहाँ त पोलिटिकल पार्टिजको पनि इन्ट्रेस्ट मिल्नु पर्यो, अनि माथि मन्त्रीज्यूहरू सरहरू जस्तो सल्लाहकारहरूदेखि लिएर अनि ब्युरोक्राट्स हो क्या सबभन्दा गाह्रो भने होइन, उहाँहरूको पनि इन्ट्रेस्ट हुनु पर्यो। हाम्रो कति पोलिसिजहरूले के गरिन्छ भन्दाखेरि झ्याप्पै काम गरिहाल्नलाई ब्युरोक्राट्सलाई पनि गाह्रो छ क्या। हामीले वास्तवमा भन्यो भने के छ भने नेपालका धेरै जसो विकाससँग रिलेटेड पोलिसीहरूलाई त कम्प्लिट रिफर्म गर्नुपर्ने जरुरी छ क्या सर। अनि तपाईँले देखिहाल्नुहुन्छ होला सार्वजनिक यो खरिद ऐन छ नि, आफू खुसी परिवर्तन हुन्छ क्या सर, 6 महिना कसलाई कसको लागि कहाँ फेभरेबल हुन्छ त्यही अनुसार हो, एक्ज्याक्टली हो।
त्यहाँ कसले के आदेश दिन्छ, त्यो कति बेला पल्टिन्छ? अघि सरले पनि त्यो कुरा गर्नुभयो, त्यो स्वार्थ चाहिँ कहाँ कसको बाजिन्छ?
त्यसलाई चाहिँ हामी एउटा पर्मानेन्ट वेमा सल्लाह गरौँ बरु 6 महिना, र त्यसलाई चाहिँ हामी यो चाहिँ यो फाइनल सोल्युसन भनिदिउँ क्या हामीले होइन। त्यो जतिखेर पनि जस्तो आफ्नो कोही फेभरको मान्छेलाई सजिलो बनाउनलाई ब्याङ्क ग्यारेन्टी नराख्दा पनि हुने हुन्छ, अर्कोपल्ट फेरि राख्दा पनि हुने हुन्छ होइन। यस्तो खालको नगरौँ कि वास्तवमा।
कसैले जति राख्दा पनि नपुग्ने स्थिति हुन्छ।
अनि फेरि हाम्रो पोलिसिजमा के छ भन्नुहुन्छ भनेदेखि सपोज ल्यापटप किन्नु पऱ्यो भने सस्तोमा बिड गर्नुपर्ने हुन्छ होइन र, कसैले चाइनिज सामान सस्तोमा 30,000को ल्यापटप 1,20,000 गरे पनि भयो, कसैले एप्पलको 1,60,000मा बिड गर्यो भने पनि त चाइनिजै जाने भयो नि त पोलिसीले होइन र। अब त्यहाँ पनि सोच्ने हो कि होइन, त्यस यो खालको कुरा छ।
हस् सर, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनु दुवैजनालाई thank you so much.
ल ल, धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग दुईजना अर्थका जानकार अर्थविदहरू हुनुहुन्थ्यो, डाक्टर सूर्य थापा, उहाँ अर्थ मन्त्रालयको सल्लाहकार, र यसै गरी अर्थका जानकार ज्ञानेन्द्र अधिकारी। उहाँहरूसँग गरिएको डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।